ठुला ज्यानले ज्यान गाँसैका त्यो खोलाइको सम्झना लौ बैना लौ लौ खोलाइको सम्झना गाँसैका त्यो।
हुँदैन। सम्झना होइन, गोठाला जान्दै जाने अम्ली सम्झना भयो।
ल बाजे, ल बाजे, बाजेले पनि साथ दिनुहोस् ल।
होइन होइन, उसले भन्छ
अन्त हाम्रो बोजूको शुभ नाम चाहिँ
चन्द्रमाया।
चन्द्रिमाया, हाम्रो बाजेको
हिमासिंह हो नाति।
हेमा सिंह।
हजुर,
यो चाहिँ बाटेको अर्को धागो बनाएर पिउरी बनाउँछ, हो त्यो चाहिँ काट्छ, त्यहाँदेखि फेरि डल्ल्याएर यसरी बाट्छ। अन्त डल्ला बनाएर बाट्नुपर्छ।
लरी बनाउनु पर्छ।
अनि उन धुयो फर्कायो सुकायो गर्नुपर्छ नि। त्यसको त लन्ठा नि हौ।
लन्ठा त लन्ठा नि हो। अब
काट्यो, उइसी गऱ्यो, अन्त उइसीमा बेऱ्यो, फेरि लायो, अन्त बुन्यो। हुन्छ होला नि यति त। म त 9 वर्षदेखिको थालेको काम गर्नु, 9 वर्ष उमेरदेखि।
उमेर चाहिँ 9 वर्ष हो। अहिले त 60 पुग्यो नि,
अहिले त 60देखि कहाँ 7 वर्ष पो भइसक्यो त, 60देखि।
60 7 87 हो कि कसो भन्छ हौ।
हो त्यसो गरी।
बाजेलाई त सबै थाहा रहेछ नि। बाजेले बोजूलाई पहिलेदेखि हेर्नु भएको थियो क्या बाजे?
हजुर, पहिला हामीहरू मसिनो मसिनो खेल्थ्यौँ नि।
बोजूलाई पहिलेदेखि हेर्नु भएको थियो। ए
पहिल्यैदेखि उन धन्दा गरेको कि, अन्त त्यहाँदेखि यस्तै गरेर त्यहाँदेखि चाहिँ सबै छोराछोरीहरू गइसक्यो बिहा गरेर, कोही बिहा गरिरहेछ।
अहिले
अहिले अन्त आफै सक्दैन, छाती दुख्छ, अन्त त्यहाँदेखि नगरौँ भनेको नि।
त अब खन्ची त लागेको छैन नि, राम्रै रहेछ त।
9 वर्षदेखिको यो सिकेको है, यो यस्तो गर्ने, यो चर्का बनाउँछ।
तर यस्तो त लेख्थेन हौ उहिलेको लेख।
त्यहाँदेखि पछाडि पछाडि मैले लेखेर बुनेको नि। थुप्रो छापेको थियो पहिला, लगेको पनि। अन्त उता माथि तिक्चुक अफिसमा नि पुर्याइराखेको छ मेरो त्यो फोटो।
ए तपाईँले अहिलेसम्म त धेरै बेच्नु भइसक्यो होला है यो?
धेरै बेचेँ नि। अन्त पहिला त दुःख थियो, नानीहरू पढाउनु सबै उ गर्नु गर्नु थियो।
अब त सक्दैन, नबेचेको हौ नाति, छोडिदिएको सादा
अन्त
अहिले चाहिँ तपाईँहरूले डिजाइन बनाउनुहुन्छ।
घर सिँगारे बनाउँथ्यौ यस्तो यस्तो यी।
घर सिँगारे
बाजे चाहिँ हिमाल जानुहुन्थ्यो पहिला?
अब गएको नि हौ अन्त।
हिमाल भेडा।
अरू भेडा छोडेको धेरै भएको छैन नि हाम्रो।
हाम्रो चाहिँ पोहोरदेखि भेडा चाहिँ मासियो नि,
बिमार भएर सबै खतम भयो।
सबै मासियो। तल तल त 5000 पो भन्दैछौ। हामीले त पहिला त सस्तोमा बेच्थ्यो नि, त्यति बेला त अलिक त
यो बाजेले लगाएकोलाई चाहिँ के भन्छ बाजे?
उयो भेडाको लुकुनी भन्छ हौ।
लुखुनी। बोजूले बुन्नु भएको होला है?
हो नि।
हो नि यो।
बोजूले माया गरेर बाजेलाई बुनिदिएको होला हो।
हजुर,
हिउँदोमा अन्त पानी झरीमा त तातो हुन्छ, हिउँ आउँछ, अन्त त्यसरी बुनिदिएको नि तातोको लागि।
तातो हुन्छ।
बाजे पुरा जाडो हुन्छ भनेर बोजूले।
जाडो हुन्छ नि। हामी त त्यसो गरेर उ गर्थ्यो, ढाडी ओढेर सुत्थ्यो, तातो हुन्थ्यो।
उहिले त अब खालि ढाडी यस्तो सिरो भन्ने थिएन नि त।
अहिले त सिरक र कमल पो।
पछ्याउनेलाई चाहिँ के,
असनी भन्छ, असनी।
यो चाहिँ असनी भन्छ,
ओढ्नेलाई चाहिँ
ओढ्नेलाई राडी, यसलाई असनी।
ओढ्ने चाहिँ ढाडी। उही झन् ठुलो ढाडी छ नि, एउटा
राडी पनि छ नि यहाँ, छ
छ बाजे।
छ अन्त ठुलो ढाडी छ।
नि अन्तरी।
रन्जिता दिदी?
होइन हेमकुमारी।
ओ होइन, हेमकुमारी
ए अहिले उता हुनुहुन्छ है लबिङ।
अहिले लभिङ नातिनीहरूले चिन्छ होइन र?
लग्यो।
चिन्छु चिन्छु।
हेमकुमारी
त्यसले सिकाएर चाहिँ मैले बुनेको।
असनी बुन्दा चाहिँ नि यस्तो लेख्नु चाहिँ तपाईँले कहिलेदेखिको सुरु गर्नुभयो?
हजुर, लेख्नु त साह्रै 50 वर्षदेखिको लेखेको हौ मैले, पुगेको छैन 50 वर्षदेखि।
अलिक पुगेको छैन हौ।
अनि बोजू चाहिँ घरमा बसेर यस्तो बुन्नुपर्ने यसो गर्नुपर्ने।
हजुर,
उन धन्दा गर्थ्यौँ।
अन्त यो बर्खा बर्खा मात्रै नि हिमाल हिउँदोमा सक्दैन, हिउँ पर्छ।
हजुर।
यही बर्खामा मात्रै जान्थ्यौँ।
जाडोले सकिएन नि।
हिउँदोमा जाडोले सक्दैन,
अब बोजू अहिलेको नानीहरूले होइन अब यस्तोहरू गर्नु छोडिसकेछ हो, तपाईँहरूले गर्नुहुँदैछ, अब पछि पनि गरोस् भन्नुहुन्छ कि अब पछि चाहिँ नगरोस् भन्नुहुन्छ यो कुराहरू?
हजुर। खोइ मैले त गरोस् भनेर कति सिकाउँछु, हुँदैन है, मान्दिँदैन।
मान्दिँदैन त।
यस्तो दुःख काम नगर्नु, दुःख भुँडीमा भुत्ला गएर बस्छ अरे, अन्त त्यहाँदेखि चाहिँ त्यो के जाति हुन्छ अरे भन्छ।
यो दुःख त दुःख हो नि, सुख त होइन नि नाति यो।
अहिले त मान्दैन गर्नु, भुत्ला बस्छ अरे नि त भुँडीमा। को नि कहाँको मान्छे चाहिँ अपरेसन गर्दा यति भुत्ला थियो अरे, त्यसो भन्छ,
हेलो, बसिरहेको छौ?
के तपाईँलाई त्यस्तो कुराहरू साँचो
त्यसो भन्छ।
यहीँ छौ?
लाग्छ?
म साँच्चै जस्तो नि लाग्छ त्यो। अब यस्तो सुँगुरलाई नि अब यसरी उन धन्दा गरेको छ आफूले चाहिँ, अब त्यो टक्ट्याएर चारो दिन्छु, त्यो चारो दिँदाखेरि चाहिँ के जाति हुन्छ नि, त्यो भुत्लाहरू कहिले पसेको हुँदो रहेछ।
एकछिन जन्तरी
सुँगुरको भुँडीमा यति हुन्थ्यो भुत्ला उहिले हामीले उ गरेर पालेको बेलामा नि। अन्त त्यही विचारले हुन्छ नै जस्तो लाग्छ। सुँगुर काटेको बेलामा चाहिँ देखेको हामीले चाहिँ।
मान्छेको पनि हुन्छ जस्तो लाग्छ।
अँ, मान्छेको नि हुन्छ नै जस्तो।
यसरी सासले तान्छ अरे नि त नाति, यस्तो भुत्ला होला होला पनि जस्तो पनि हो एक किसिम, नभए त के।
यस्तो धुलोहरू सबै तान्छ अरे, अन्त नगर्ने अरे अहिले त त्यसो भन्छ। अँ
तर हुन त यसो हेर्दा अलगै जस्तो गर्दा उडेर कति पोस्छ पोस्छ नि हो।
अँ, यसो खानेकुरो हुनु के केमा पोसिहाल्छ नि बुढाबुढीले लाउँथ्यो।
लाप्चाङमा त छ होला है, देखेँ जस्तो लाग्छ म।
अहिले त बोजू उयो नि यस्तो त।
अन्त हाम्रो बोजूले यो घाँटीमा लाउनु भएको रहेछ नि यस्तो सिक्कै सिक्का भएको जस्तै, त्यो चाहिँ के भन्छ बोजू?
अँ, आठानी भन्छ।
यो एउटा कल्चरपट्टि।
दुईवटा पो भन्छ यसलाई, रेजी पनि भन्छ, आठानी पनि भन्छ।
अँ अँ, आठानी भन्छ। अहिले त कम्ती कम्ती मात्रै छ नि।
अब उहिलेको त फेसनै छोडी त सकिसक्यो अन्त।
उहिलेको फेसनै छोडिसक्यो नि।
सक्यो नि अब।
गाडीहरू नचल्दा त हिँडेर हामीले जोरथाङमा असनी बेच्नु लान्थ्यौँ।
ए त्यत्रो टाढो
यहाँदेखिको जोरथाङ पुऱ्याउनु हुन्थ्यो असनी बेच्नु,
अँ, जोरथाङ लान्थ्यो।
बेच्नु
यहाँ मुर्ती गल्छीदेखि
अनि यहाँ के
त्यहाँदेखि फेरि कहाँ गाडी भेट्थेन, तल
चाहिँ
होइन नि,
लेप्चेकदेखि मात्रै उता भेट्थ्यो। त्यो पनि टाटामा चढेर गएको थियो।
यताको मात्रै होइन नि, अब लाप्चाङको पनि सबै एकैचोटि कहाँ पाउँछ नातिनी अहिले यस्तोहरू।
अँ, अहिले त फेरि अन्त चाँदी नै कम्ती महँगो छ नि।
अन्त यही मात्रै हो र खुट्टामा कली पनि हुन्छ नि त, यस्तो कली जुडा यस्तो
अँ, यस्तो कल्लीहरू सबै हुन्छ नि। चुरा अरे कल्ली अरे आठानी उहिलेको चाहिँ।
उहिलेको
त्यही हामीले पनि
अहिले त यस्तोहरूलाई त घडी पो भन्दो रहेछ नानीहरूले।
यसलाई चाहिँ कडा भन्छ बोजू।
देखाइदिनुहोस् त बोजू।
चुरा देखाइदिएन यता नाति।
छापे चुरा भन्छ नि यस्तो।
ए
तर यो चाँदीको हो नि त हौ नाति,
चाँदीको।
हजुर, छाप चोरा।
अँ,
चाँदीको।
हो त।
अहिलेको नानीहरूले आफ्नो रीतिथिति छोड्दै गयो हो, बाहिर घुम्छ,
अँ,
हजुर
आफ्नो गाउँ घरलाई बिर्सिँदै जाँदैछ होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ? आफ्नो यो भाषा वेशभूषाहरूलाई बिर्सिनु भन्नुहुन्छ कि अलिक मजाले बचाएर राख्नु पछिसम्म भन्नुहुन्छ?
अब त्यो त बचाएर अलिक राम्रो राख्नु अब भन्नु नि, कति भन्दा नि मान्दैन त सिक्नु। 10 रुपियाँले त हो त 10 केजी चामल आउँथ्यो, अहिले त छैन त त्यस्तो त। आयो 10 केजी चामललाई त 400 पो पर्छ यहाँ त।
10 केजीलाई त कति पो पर्छ,
अन्त के गर्नु र? अन्त खेतीहरू पनि गर्नु अब मुस्किल मुस्किल पर्दै गयो। नानीहरू सबै पढेर सबै गइसक्यो, छैन।
सबै काम गर्ने मात्रै भयो अब।
आफूले काम गर्ने छैन नि। अन्त पाउँथेन धेरै भनेको 17-18 रुपियाँ पाउँथ्यो, त्यति नै हो।
ए
उहिलेको जमानामा तर 17-18 रुपियाँ त धेरै हो नि है।
अँ, अहिलेको जस्तै माल त
धेरै पैसा दुःख नि हौ उहिलेको त। अहिले त हो त अन्त पैसा फैसला जस्तो।
त्यहाँदेखि टाढै पर्छ नि टाँसिदिङ।
यहाँदेखि भाडा कति पर्छ बोजू टाँस्नु?
यहाँदेखि टाँसिदिङ 200 पर्छ, त्यहाँदेखि तल लेप्चे पुग्दा 300 पर्छ।
200 होला नाति,
गेजिङ पुग्दा टक्कै कति 400?
गेजिङ त अहिले त 400 गर्दो रहेछ त,
400 होला।
ए
ओहोरदोहोरको त 800 मात्रै हो।
अहिले त सुबिस्ता छ नि यहाँदेखिको
अँ, अहिले त पैसा छ भने त फेरि
तर अहिले पैसा मात्रै नि हो,
पैसा।
पैसा छ भने पाइहाल्छ नि।
पैसा मात्रै। त्यति बेला त अब त्यो धुसा उड्ने बेला त 1 रुपियाँ छ भने जाँड खायो भने खायो।
कम
अन्त यो बोजूले होइन, यो अहिले भेडाको ऊनहरू जति पनि छ होइन, यो चाहिँ कहाँ आफ्नै भेडा छ कि अरूकोबाट?
यो आफ्नै हो नाति,
आफ्नै भेडा थियो, त्यसकै बनाएको, तर मरिगयो अस्ति बर्खामा।
ए।
कालै कालो थियो।
अँ, 4वटा मरिगयो।